कुदा। यो चाहिँ हाम्रो के भन्छ शरीर घटाउने तरिका हो। कुदा छिटो। उसलाई चाहिँ हेर्नु कसरी कुद्छ साथीहरू, मेरो बुढी चाहिँ कुदा। यहाँ चाहिँ साथीहरू सितली बजार लेखेको रहेछ। अनि हामी चाहिँ सितली बजार आइसकेको छौँ। अब चाहिँ हाम्रो सामान लानुपर्ने हुन्छ। हेरौँ अब सामान पाइन्छ कि पाइँदैन। हेलो साथीहरू, welcome back to our channel होइन साथीहरू। आज चाहिँ हामीहरू साथीहरू यहाँ चाहिँ घुम्न आएको छौँ चियाबारीमा, हाम्रो गाउँ छेउकै नजिकै होइन, सितलीको चिया बगान छ नि त साथीहरू, त्यहाँ चाहिँ हामीहरू घुम्न आएको छौँ। अनि त्यसको चाहिँ यो स्टार्टिङ भाग लगभग सुरु भयो साथीहरू, लगभग के सुरु भयो साथीहरू होइन। हामी चाहिँ यहाँ छौँ, हजुरहरूलाई देखाउँछु साथीहरू। अनि साथीहरू हाम्रो भ्लगको सुरुवात चाहिँ एकैचोटि चियाबारीदेखि भयो साथीहरू, किनभने साथीहरू यहाँ चाहिँ अहिले चाहिँ पानी एकदम धुम्मेर पानी पर्न आँटेको छ नि त, त्यही भएर हामी चाहिँ चाँडो चाँडै आएको। अनि एकैचोटि चियाबारी आएर चाहिँ हामीले भ्लग चाहिँ स्टार्ट गऱ्यौँ। अनि साथीहरू के भयो भने नि त साथीहरू के भन्छ, धेरै समय धेरै दिन लाग्यो साथीहरू भ्लग आउने चाहिँ, किनभने अस्ति हामीले बिहेको भ्लग गर्दा हजुरहरूलाई देखिहाल्नु भयो होइन, त्यता बिजी अनि घरको काममा चाहिँ हल्का एक दुई दिन बिजी भएर चाहिँ अनि दुई तिन दिन लाग्यो साथीहरू भ्लग ल्याउनु चाहिँ। अब चाहिँ हामीहरू कन्टिन्यू भ्लग ल्याउँछौँ। अनि आज चाहिँ बुढाबुढी चाहिँ बिहानै उठेर चाहिँ सोच्यौँ क्या साथीहरू, के गर्ने त ल भ्लग बनाउनु जाने भनेर चाहिँ नि बुढाबुढी बिहानै उठेर खाजासाजा केही नखाइ साथीहरू होइन, घरदेखि बिहान बिहानै भ्लग बनाउनु हिँडेको छौँ। अनि के भन्छ अब यो सर्ट भिडियो होइन, कमेडी भिडियो मात्रै धेरै भयो नि त, त्यही भएर धेरै के हामी चाहिँ त्यो चाहिँ कन्टिन्यू लिएर आएको हुन्छौँ। हजुरहरूले हाम्रो युट्युब, टिकटक, फेसबुकमा पनि के भन्छ चेक गर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ होइन।
अनि इन्स्टाग्राममा पनि लगाएको छौँ हाम्रो भिडियो चाहिँ साथीहरू।
इन्स्टाग्राममा पनि हामीहरू चाहिँ कमेडी भिडियोहरू चाहिँ अपलोड गर्छौँ होइन, गरिरहेको छौँ साथीहरू निरन्तर कन्टिन्यू होइन। अनि आज चाहिँ हामी भ्लग बनाउनु बुढाबुढी जाँदैछौँ। पहिला पहिला हामी चाहिँ अस्ति नै तपाईँहरूलाई भने मैले देखाएँ पनि यो ठाउँहरू त होइन। यहाँ चाहिँ हामीहरू चाहिँ पहिला मेरो बुढी र म चाहिँ ल पढ्दाखेरि फर्स्ट टाइम भेटेको ठाउँ चाहिँ यही हो साथीहरू। अनि एकचोटि भेटेको एकैचोटिमा बिहे भएको साथी हाम्रो चाहिँ स्टोरी चाहिँ लामो छ साथीहरू। अहिले अब यो भ्लगमा भनिराख्ने कुरा भएन, समय मिल्यो भने एक दिन चाहिँ हामी बन्छौँ। आज चाहिँ साथीहरू हामी यहाँदेखि पनि माथि जान्छौँ। माथि चाहिँ अझै ठुलो चिया बगान छ अनि फ्याक्ट्री पनि छ, अनि त्यहाँ चाहिँ अझै राम्रो छ क्या साथीहरू। हल्का त्यहाँ म यहाँ के भन्छ हल्का यस्तो उकालो छ क्या हिँड्दा चाहिँ, त्यही भएर हल्का मेरो चाहिँ सास बढेको छ, तर पनि केही छैन। पर चाहिँ जङ्गल छ, हेर्नुहोस् म देखाउँछु। पर देखेको चाहिँ जङ्गल छ, त्यो जङ्गल क्रस भएपछि एकदम योभन्दा ठुलो चियाबारी आउँछ। त्यहाँ चाहिँ धेरै मान्छेहरू फोटोसोटो भिडियोसिडियो बनाउन आउँछ। त्यहाँ चाहिँ बाटो पनि राम्रो छ, एकदम पिच छ साथीहरू। त्यही भएर हामी चाहिँ त्यता घुम्ने अनि आउँदा चाहिँ घरको सामानहरू लिएर आउने भनेर चाहिँ बुढाबुढी चाहिँ आज बिहान बिहानै उठेर हिँड्दैछौँ साथीहरू। मेरो बुढीको प्लस मेरो चाहिँ पेट लागेको छ नि त, त्यही भएर यो जङ्गलको म देखाउँछु। यता चाहिँ यो जङ्गल चाहिँ यस्तो हल्का उकालो छ। यो उकालो बाटो चाहिँ म मेरो बुढीलाई एकछिन कुदाउन चाहन्छु। ल कुदा, यो चाहिँ हाम्रो के भन्छ शरीर घटाउने तरिका हो। कुदा छिटो। उसलाई चाहिँ हेर्नु कसरी कुद्छ साथीहरू, मेरो बुढी चाहिँ कुदा छिटो। ऊ चाहिँ कुदेको हेर्नु साथीहरू, हाँसेर छिटो कुदा। अब चाहिँ किनभने साथीहरू जिउ पनि घटाउनु पर्ने हुन्छ। मेरो बुढीलाई यसरी बिहान बिहानै भ्लग बनाउँदै उसको चाहिँ सास निस्किन आँट्यो भन्दैछ, छिटो कुदा। त्यो साथीहरू हेर्नुहोस् मेरो बुढी कुदेको यति कुद्दा पनि सास निस्किन आँट्यो भन्छ ऊ चाहिँ। म चाहिँ यहाँ भ्लग बनाउँदै हिँड्दैछु। छिटो छिटो छिटो, उसको स्कुटी छ साथीहरू, छिटो छिटो आउन। यति कुद्दाखेरि थाकेर साथीहरू ऊ चाहिँ छिटो यसरी बिहान बिहान हल्का दौड्यो भन्छ साथीहरू, आफ्नो पेट होइन घट्छ, शरीर चाहिँ एकदम फिट हुन्छ नि त, त्यही भएर बिहान बिहान डुलाउनु ल्याएको। अब छिटो कुदा। के भयो भन त भिडियोमा?
मरे साथीहरू,
सास निस्किन आँट्यो मऱ्यो भन्दैछ साथीहरू। अनि यता चाहिँ लाबरको बोर्ड छ साथीहरू। यहाँ चाहिँ लाबरको बोर्ड भनेको चाहिँ यही हो। अनि के भन्छ लाबर थाप्ने चाहिँ यो बटुका जस्तो छ नि, यो बटुका जस्तोमा थाप्छ। यसरी लाबरको यहाँ चोप निस्किन्छ अनि लाबर बनाउँछ साथीहरू।
यो लाबर डाँडामा चाहिँ हामी चाहिँ दाउरा खोज्नु पनि आएको छौँ, तर यहाँ होइन साथीहरू, उतापट्टि चाहिँ हो।
अनि साथीहरू थाक्यो हल्का। मेरो बुढीलाई चाहिँ ज्यान पनि घटोस् भनेर एकछिन कुदाएको, सास बढ्यो भन्छ। भ्यागुता जस्तो, भ्यागुता त के कछुवा जस्तो कुद्दै थियो, थाकिहालेर। ए कति पनि कुदेन साथीहरू, थोरै के लगभग 10-15 पाइला कुद्यो होला, थाकिहाल्यो ऊ चाहिँ। अनि यस्तो छ साथीहरू, सास बढिरहेछ। अब चाहिँ हजुरहरूलाई सितलीको नजिक आएपछि देखाउँछु। ल साथीहरू फाइनल हामी चाहिँ सितलीको चियाबारी आइपुगिसकेका छौँ होइन। त्योभन्दा पनि पहिला चाहिँ हजुरहरूलाई म यता देखाउँछु।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यो पर देखेको चाहिँ लोदिया खोला हो होइन। पर एउटा पुल छ, जुम गर्छु, यहाँ पुल छ साथीहरू। यो पुल चाहिँ यो लोदियाको नजिकै हो। अनि यो पुलदेखि उता चाहिँ लोदिया पर्छ साथीहरू, यो चाहिँ लोदिया खोला हो। अनि यहाँदेखि चाहिँ यस्तो भ्यू देखिन्छ होइन, दामी देखिन्छ। अनि मेरो बुढीले चाहिँ यताबाट राम्रो देखिन्छ भन्दै देखाउँदा चाहिँ यता चाहिँ सितलीको चियाबारी आइसक्यौँ साथीहरू होइन। हामीहरू चाहिँ सितलीको चियाबारी आइसकेको छौँ। अनि यता चाहिँ पानी ट्याङ्की छ साथीहरू होइन। यहाँ चाहिँ सितलीको त्यो फ्याक्ट्रीमा अनि त्यहाँदेखि चियाको बोटमा लाउने पानीहरू चाहिँ जम्मा हुने ठाउँ होला। यो चाहिँ पानी ट्याङ्की यही हो, त्यसको लागि प्रयोग हुने पानी ट्याङ्की चाहिँ यही हो। अनि यताबाट चाहिँ सितलीको चियाबारी गइन्छ साथीहरू। अनि यता पनि छ चियाबारी चाहिँ, उतादेखि चाहिँ सायद सितली बजार निस्किन्छ होला सायद। अनि यता चाहिँ फ्याक्ट्री, अनि यता चाहिँ हामी चाहिँ फ्याक्ट्री अनि प्लस फ्याक्ट्री भन्दा नि यता बाटो अलिक वरै निक्लिने, किनभने हामी चाहिँ घुम्दै घुम्दै जाने हो नि त साथीहरू, त्यही भएर हामी चाहिँ यता जान्छौँ। अनि मेरो बुढी चाहिँ यता सही कस्तो हुँदैछ तिमीलाई यहाँ आएर?
कस्तो रमाइलो लागिरहेछ साथीहरू होइन। अनि मेरो बुढाले फर्स्ट टाइम यति धेरै घुमाएर घुमाएर लास्ट राम्रो ठाउँमा ल्याउँदा यति खुसी लागेको छ नि, मलाई त यस्तो खुसी लागेको छ होइन।
अब साथीहरू हाम्रो चाहिँ होइन बाइक साइक के किरा आयो साथीहरू बोल्दा बोल्दै। साथीहरू हाम्रो चाहिँ के भन्छ बाइक साइक होइन, गाडी साडी छैन, त्यही तर पनि केही छैन। बुढाबुढी चाहिँ के भन्छ यो दुई खुट्टे गाडीमा चाहिँ हिँडेर बाइकमा चाहिँ होइन हिँडेर चाहिँ हामीहरू आउँदैछौँ घुम्नको लागि। घुम्नलाई टेन्सन छैन साथीहरू, नजिकै वरिपरिको चाहिँ होइन ठाउँहरूमा। के भुसुना उठ्दैछ साथीहरू, के भएको पछ्याउँदैछ हौ?
यस्तो हो कि यो अब धुम्म हुँदाखेरि चाहिँ भुसुनाहरू किराहरू उठ्छ नि त।
अनि बुढाबुढी चाहिँ यसरी के भन्छ हामी चाहिँ त्यो लभ परेको जोडीहरू डेटिङ आएको जसरी मान्छेलाई देख्दा चाहिँ त्यही सोच्दो हो होइन, लभ परेको जोडीहरू हिँडिरहेको छ, कुन चाहिँको कहाँको चाहिँ केटाकेटी हो भनेर चाहिँ त्यसरी सोच्दो हो मान्छेलाई देख्दा चाहिँ। तर हामी चाहिँ बुढाबुढी यसरी घुम्न आएको छौँ साथीहरू सितलीमा। यो ठाउँ चाहिँ सितलीको चियाबारी हो। अनि यतादेखि कस्तो दामी देखेको यार, वाउ। यता पर म देखाउँछु हजुरहरूलाई, अहिले अलिक देखिनँ मैले चाहिँ देखेँ, भिडियोमा चाहिँ आएन कि। यता पर चाहिँ दामी देखिरहेको छ क्या साथीहरू। त्यो पर देखेको चाहिँ सितलीको स्कुल हो कि के हो त्यो, त्यो हेल्थ पोस्ट हो कि स्कुल हो कि के हो थाहा भएन। अनि सितलीको चिया फ्याक्ट्री पनि मैले यहाँ चाहिँ देखिसकेको छु, हजुरहरूलाई म देखाउँछु। ऊ त्यहाँ कस्तो अलिक देखेन हौ, म नजिकै पुगेर हजुरहरूलाई देखाउँछु साथीहरू। अनि गफे गाउँमा चाहिँ आज चाहिँ एकदम मजा आइरहेको छ होइन। यस्तो ठाउँमा घुम्नु चाहिँ मलाई चाहिँ मजा आउँछ क्या साथीहरू। कन्यामै जानु नपर्ने खालको छ चियाबारी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ। यता सिधै गयो भने चाहिँ चिया फ्याक्ट्री पुग्छौँ होला। अब यो बाटै बाटो चाहिँ कहाँ पुग्छौँ साथीहरू हेरौँ।
अनि तर साथीहरू मेरो बुढासँग चाहिँ होइन अब यसरी गफै गफमा चाहिँ मलाई होइन अरू बेला चाहिँ कुचुर कुचुर खाने मान्छेलाई आज भोक लागेको छैन।
यता मेरो बुढी बोल्दा बोल्दा देखेको साथीहरू यहाँ कस्तो दामी देखेको है। यहाँ चाहिँ बाटो छ है, इलाम जाने बाटो साथीहरू, यही बाटो हो। यहाँ यही बाटोदेखि इलाम जान्छ हाम्रोतिरबाट चाहिँ। यता छ है, दामी देखिन्छ भ्यू त। जुम घटाउँछु साथीहरू म, दामी देखिरहेको छ भ्यू चाहिँ। अनि यता पर चाहिँ चियाको फ्याक्ट्री छ ऊ, म जुम गर्छु। यहाँ हामी नजिकै आइसकेको छौँ साथीहरू होइन। मेरो बुढी चाहिँ उफ्रेको उफ्रै छ फट्याङ्ग्रा जस्तो। आज चाहिँ उसलाई चाहिँ एकदम खुसी लागेर राम्रो लागेर घुम्दाखेरि चाहिँ। अनि हामी चाहिँ यहाँ चिया फ्याक्ट्री नजिकै आइपुगिसकेको छौँ।
आज चाहिँ फर्स्टचोटि हो कि साथीहरू यस्तो रमाइलो लागेको होइन। अनि आफ्नो आफ्नो खुट्टाले आफै हिँडेर बुढाबुढी चाहिँ एकदम रमाइलो लाग्यो होइन। अनि यहाँ चाहिँ सायद पानी होला है, त्यो चाहिँ चियामा लगाउने पानी होला।
यो चाहिँ पानी लाने पाइप जस्तो लाग्यो साथीहरू। यहाँ चाहिँ यता सही बाटोको नजिकै।
यतानिर।
अनि यो चाहिँ साथीहरू यो बाटो चाहिँ मलाई के लाग्यो भने यो बाटो चाहिँ त्यो चियाको त्यो गाडी हुँदैन त्यो फ्याक्ट्रीमा पुऱ्याउने ल्याउने होइन, त्यस्तो बाटो, त्यसको लागि चाहिँ यो बाटो जस्तो लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ यताबाट आउँदाखेरि अब चियाको सिधै चियाको फ्याक्ट्रीमै पऱ्यो हाम्रो चाहिँ बाटो चाहिँ। अनि साथीहरू यसरी मलाई पनि के भन्छ यस्तो हरियालीमा घुम्दा चाहिँ एकदमै राम्रो लाग्छ होइन। सायद यही यस्तै गाउँठाउँमा जन्मेर पनि होला एकदम राम्रो लाग्छ। त्यही भएर चाहिँ नि म पनि मैले बुढीलाई भनेर ल घुम्न जाउँ भनेर दुईजनाको सल्लाहमा आज चाहिँ घुम्नु आइपुगेका छौँ हामीहरू।
तर मलाई भोक लागिसकेको छ।
उसलाई चाहिँ साथीहरू मोटाएर होला, अहिले त म एकदम उसलाई अलिक कराउँछु नि त, त्यही भएर खालि खाने यति खाने यति भन्दा पनि पुरै फुल पेट खाने क्या साथीहरू। अनि खाएपछि भक्लक्कै लड्ने क्या, सुतिहाल्ने, बिहान उठ्ने खानासाना बनाउने खाने भक्लक्कै लडिहाल्ने, अनि 1 घन्टा 2 घन्टा सुतेर उठ्ने क्या। त्यो बानी चाहिँ अहिले उसको मैले कम गराउँदैछु, उसलाई उठा उठा गर्छु, चला चला गर्छु, ऊ रिसाए पनि। अनि अहिले चाहिँ हल्का लुती लुती हुँदैछ ऊ पनि,
के भन्छ भने नि साथीहरू, कति सुतेको कति सुतेको कति सुतेको हो त्यसरी होइन, मलाई चाहिँ चला चला गर्छ।
रिस उठाएर हुन्छ कि साथीहरू बरु होइन के गरेर हुन्छ, तर घटाउनु चाहिँ पर्छ शरीर चाहिँ, किनभने मोटायो धेरै मोटायो भने त धेरै रोगहरू लाग्छ नि त, त्यही भएर।
तर साथीहरू मलाई मात्रै भन्नुहुन्छ कि, तर मभन्दा धेरै मोटो चाहिँ मेरो बुढा नै छ है।
तर त्यस्तो देखिँदैन नि त साथीहरू, हो कि होइन भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस्। अब चाहिँ यो यसको फैसला चाहिँ हजुरहरूले गर्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो है। यहाँ चियाको मुनाहरू पलाएको रहेछ, म देखाउँछु हजुरहरूलाई।
यहाँनिर चाहिँ टिप्ने बेला भएको छ साथीहरू।
यो चाहिँ टिप्ने बेला भइसकेको रहेछ।
यो चाहिँ यसरी चुटाउनु टिप्नुहुन्छ। अब यो चाहिँ किन चुटाउनु होइन, आफ्नो हातले चाहिँ।
यो चाहिँ चियाको मुनाहरू पलाएको रहेछ साथीहरू, दामी हरियाली देखेको छ है, बवाल देखिएको छ साथीहरू। अनि यो चाहिँ यो के लगाएको रहेछ यो चाहिँ मलाई थाहा भएन, बोराले बाँधेको छ। यो हेरौँ है साथीहरू, यो के रहेछ हजुरहरूले कमेन्टमा भनिदिनु होला। यो के लगाएको रहेछ, के हो बुढी हो?
टोटोलाको बोटो सुन्छ।
यो के हो साथीहरू चिनेन। यो चाहिँ बाटोको यो फ्याक्ट्रीको अगाडि यो बाटोको छेउछेउमा लगाएको रहेछ यसरी बोराले बाँधेर। केलाई के को लागि हो यति साह्रो? म यहाँ अझै देखाउँछु नि।
टोटोलाको बोटो हो यो।
यो त झार हो, यहाँ पनि छ।
यहाँ हेर्नु न, यहाँनिर
यो टोटोलाको बोटै हो कि क्या हो?
टोटोलाको बोटो हो, कोको भेन्दो हो।
हाम्रो चाहिँ तामाङ भाषामा चाहिँ टोटोलालाई चाहिँ कोको मेन्दो भनिन्छ साथीहरू। मेन्दो भनेको चाहिँ फुल भयो, अनि के भन्छ कोको भनेको चाहिँ टोटोला भइहाल्यो। टोटोलाको फुल हो कोको मेन्दो भनेको। तर यो टोटोलाको फुल चाहिँ किन यसरी, टोटोलाको बोट चाहिँ किन लाउनु पर्ने बुढी यसरी? मलाई जहाँसम्म लाग्छ त्यो होइन, तर देख्नु चाहिँ त्यस्तै देखियो। अनि यता चाहिँ चिलिङकोट फ्याक्ट्री लेखेको छ साथीहरू, यता म देखाउँछु। चिलिङकोट चिया बगानको फ्याक्ट्री चाहिँ यही हो साथीहरू। आइहाल्यो नि जुम गर्दै, चिलिङकोट फ्याक्ट्री लेखेको छ साथीहरू।
एकचोटि भित्र पसेर हेर्नु मिल्छ?
भित्र त के चलेको छैन त के हेर्नु। ओ यो त चियाको बिरुवा हो।
ओ my God, चियाको बिरुवा हो रहेछ।
हो र साथीहरू, म देखाउँछु होइन। यहाँ यस्तो हुँदो रहेछ चियाको बिरुवा त। ए
ए उता गएर हेर्नु मिल्दैन?
खै एकचोटि हेरौँ अब, मिल्छ पनि मिल्यो भने पनि नमिले पनि। चियाको बिरुवा चाहिँ साथीहरू यस्तो रहेछ है, यस्तो हुँदो रहेछ।
अब चारको
ए त्यो चाहिँ चियाको बिरुवाहरू लगाएको रहेछ साथीहरू यति धेरै।
यहाँ
यहाँ चाहिँ साथीहरू यो प्लास्टिकमा रोप्दो रहेछ फेरि यो एक एकवटा बोटी तपाईँले देखिहाल्नुभयो। चियाको बिरुवा चाहिँ यसरी रोप्दो रहेछ। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू होइन। साथीहरू फाइनली हामीले चाहिँ चियाबारी सारी घुमेर चाहिँ अब बाटोमा निस्किसक्यौँ। बाटो चाहिँ यस्तो छ, यो चाहिँ सितलीको बाटो हो साथीहरू। यतादेखि चाहिँ यो इलाम जाने बाटो हो, पर चाहिँ लोदिया भन्ने गाउँ छ। अनि यता चाहिँ सितली बजार छ साथीहरू। हामीहरू चाहिँ त्यतै जानुपर्ने हुन्छ। अनि म र मेरो बुढी चाहिँ यता चाहिँ गाडी अब मेन रोड आयो नि त साथीहरू, गाडी घ्याङ गर्दैछ। अनि बुढी तिमीलाई चियाबारी घुमेर कस्तो लाग्यो त आज?
एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
एकदमै रमाइलो पनि हुन्छ साथीहरू, किनभने हरियाली वातावरण होइन, एकदम दामी। अनि हिजो पानी परेर पनि होला सायद, एकदम के भन्छ शीतल भइरहेछ मौसम चाहिँ।
चिसो, मलाई चाहिँ माथि जङ्गलमा चाहिँ जाडो भएको थियो साथीहरू,
उसलाई चाहिँ आउँदाखेरि त्यो जङ्गलमा हल्का जङ्गल छ नि त, त्यहाँ चाहिँ उसलाई चाहिँ चिसो भएर जाडो भएर साथीहरू मौसम चाहिँ शीतल छ, एकदम दामी छ होइन। अनि यसरी चाहिँ हामीले यति भन्दै हामी चाहिँ घुम्दैछौँ। यो चाहिँ सितलीको बाटो हो। अनि यता पर चाहिँ गुम्बा प्लस मन्दिरहरू छ साथीहरू। अब त्यहाँ हेरौँ त्यहाँ बाटो छ कि छैन, अनि के भन्छ गुम्बा अनि मन्दिरहरू खुला छ कि छैन हेरौँ। अब त्यो खुला छ अनि बाटो राम्रै छ भने चाहिँ हामीहरू जान्छौँ, घुम्छौँ, हजुरहरूलाई देखाउँछौँ। गाडी आयो फेरि। अनि त्यही हो साथीहरू, यता पर पनि गाउँ छ। यो गाउँ चाहिँ के भन्छ मलाई चाहिँ थाहा छैन, हजुरहरूलाई थाहा छ भने भन्नु सक्नुहुन्छ। यता चाहिँ पर गाउँ छ। अनि बुढाबुढी घुम्दैछौँ। यता चाहिँ गाडीहरू ट्याटो ट्याटो गरेर धेरै साउन्डहरू आउँदैछ साथीहरू, त्यही भएर होइन हल्का डिस्टर्ब पनि भइरह होला।
तर मलाई चाहिँ खाजा खुवाउनु पर्यो मेरो बुढाले।
उसलाई चाहिँ अब खाजा खुवाउनु पऱ्यो साथीहरू होइन।
फेरि भन्नु होला भन माथिदेखि भनेको के साह्रो भोक लाग्ने, भोक के भन्छ खन्चुवा, खन्चुवा चाहिँ नसोच्नु होला साथीहरू, म चाहिँ खान्छु छुइनँ,
उसले चाहिँ भन्नुको मतलब साथीहरू उसलाई चाहिँ धेरै खाने चाहिँ नसोचिदिनु होला। तर पनि म चाहिँ खुवाउनेवाला छुइनँ साथीहरू, किनभने घर गएर हो खाना खाने त।
खुवाउनु पर्यो दुई बाटोमा।
अब भ्लग सलग बनाएर साथीहरू होइन हल्का यता गुम्बा मन्दिर गएर अनि त्यसपछि बजार गएर सामान सामान लिएर, सितली बजार गएर सामान सामान लिएर चाहिँ हामीहरू चाहिँ घर जान्छौँ होइन। अनि यताको चियाबारीहरू चाहिँ हेर्नु सक्नुहुन्छ, नजारा चाहिँ यस्तो छ, दामी छ साथीहरू, यस्तो दामी आइरहेछ। अनि अटोहरू गाडीहरू कुद्दैछ यता चाहिँ, मजा आइरहेछ मलाई चाहिँ।
मलाई पनि मजा आएको छ।
फर्स्ट टाइम गाउँकै नजिकै होइन साथीहरू, बुढाबुढी यसरी घुम्दैछौँ। ल है साथीहरू होइन, फाइनली हामी चाहिँ यहाँ त मन्दिर प्लस गुम्बा जाने बाटो चाहिँ आइसक्यौँ। यतादेखि चाहिँ जानुपर्ने हुन्छ उता होइन। मेरो बुढी चाहिँ यता छ, मेन बाटो चाहिँ यता छ साथीहरू। अनि यता गुम्बा अनि गुम्बाको चाहिँ दर्शन गरौँ भनेर चाहिँ अब हामी जाँदैछौँ। हेरौँ साथीहरू खुला छ कि छैन। पहिला पनि मेरो बुढी अनि गाउँको बुनु एकजना आएको थियो, त्यति बेला चाहिँ यो चाहिँ बन्द थियो भनिरहेको थियो उनीहरूले होइन, गेट ल।
गेट लगाएको थियो अनि त्यहाँनिर चाहिँ पस्नु मिलेको थिएन, मिल्दैन थियो।
म चाहिँ साथीहरू तामाङ हो नि त, त्यही भएर अब तामाङ हो भन्दा पनि साथीहरू गुम्बा चाहिँ हेरौँ भनेर आएको हो, त्यस्तो पूजासुजा गर्ने टाइपले आएको होइन, घुम्ने टाइपले आएको हो।
म पनि त तामाङ हो।
त्यही भएर हेरौँ गुम्बा यहाँ। पहिला त म आएको लोसारतिर धेरैचोटि आएको, यता चाहिँ धेरैचोटि भन्दा पनि 2-3 चोटि चाहिँ आएको होला साथीहरू। अनि अब हेरौँ अहिले यता घुमेर जाउँ न त शीतली आउँदा भनेर छिरेको बुढाबुढी चाहिँ। साथीहरू फाइनली हामी चाहिँ यो गुम्बा जाने बाटो आइसक्यो। अनि आउँदा आउँदा चाहिँ एकदमै साथीहरू के भयो भने म हजुरहरूलाई देखाउँछु। आउँदा आउँदै गुम्बा चाहिँ हामीहरू आएकै हो होइन, तर यहाँ चाहिँ गेट लाउँदा साथीहरू हामी चाहिँ घुम्न आएको हो। त्यो चाहिँ देखाउनु पाइएन साथीहरू, त्यसको लागि सो सरी भन्नु पर्ला। ए यहाँ चाहिँ साथीहरू यसरी चाबी लाउने गरेको रहेछ अहिले चाहिँ। गुम्बा चाहिँ यता माथि छ साथीहरू, उता देखेको चाहिँ गुम्बा हो। तर पनि केही छैन साथीहरू, अब चाहिँ फर्केर जानुपर्ने हुन्छ। अघि मलाई यस्तो त लाग्दै थियो, आजभन्दा 4-5 वर्ष अगाडि आएको थियो होला म एकचोटि। त्यति बेला चाहिँ यता यो गुम्बामा चाहिँ यसरी कम्पाउन्ड सम्पाउन्ड होइन, त्यो वरिपरि गेट सेट थिएन, यसरी चाबी लाउँदैन थियो। अहिले चाहिँ किन यस्तो गरेको थाहा भएन। सायद यहाँ मैले सुनेअनुसार चाहिँ यता चाहिँ धेरै के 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 चोर्दियो होइन, गुम्बाको सामानहरू, मन्दिरको सामानहरू भन्ने सुनेको थिएँ। त्यही भएर यसरी लाग्यो होला गेटहरू साथीहरू, होइन बुढी?
अँ होला, त्यही होला।
अनि यता चाहिँ मन्दिर छ है। यहाँ मन्दिर आएपछि साथीहरू एकचोटि घन्टी बजाउनु पर्ने हुन्छ, ढोग्नु पर्ने हुन्छ होइन। अब टोपी खोलेँ मैले चाहिँ, मन्दिर आइसक्यो, चप्पल पनि खोल्छु म। म चाहिँ यहाँ चप्पल खोलेर अब चाहिँ जान्छु म मन्दिरतिर। अब चाहिँ ढोग्नु पर्ने हुन्छ साथीहरू। यसो गरेर यहाँ चाहिँ म घन्टी बजाउँछु, घन्टी चाहिँ यहाँ साथीहरू भेट्छु कि भेट्दैन, भेट्छु म। ल साथीहरू, हाम्रो चाहिँ एकदम दसैँ गरेर सबै जाओस्, हामी पनि निकै भाइरल होस्। ल साथीहरू होइन, हामी चाहिँ मन्दिरबाट निस्केको छौँ एकछिन थकाइ मारेर। मेरो टोपी चाहिँ मेरो बुढीले बोकिरहेको छ, त्यो टोपी लाउँ। अब चाहिँ साथीहरू जानुपर्ने हुन्छ। अनि यहाँ पनि चियाबारी छ साथीहरू, यो चाहिँ एकदम चियाबारीकै लागि फेमस भएको ठाउँ होला यो सितली पनि। धेरै नै चियाबारी छ साथीहरू, यो इलाम जिल्ला पर्छ नि त, त्यही भएर पनि होला साथीहरू धेरै नै चियाहरू छ यता चाहिँ हाम्रोतिर चाहिँ।
तर यो बोतल चाहिँ यो बोतल चाहिँ यतै
बोतल चाहिँ साथीहरू को कोले के के मात्नेहरूले के के खाएको होला। यहाँ चाहिँ साथीहरू सितली बजार लेखेको रहेछ है, सितली बजार लेखेको चाहिँ यहाँ यो बोर्ड रहेछ साथीहरू। यो बोर्ड पनि साथीहरू धेरै पुरानो होला, किनभने पुरै यो के भन्छ खियास्या लागिसकेको छ यो बोर्ड। यो टिनको बोर्ड होला, म हेर्छु के को बोर्ड रहेछ यो चाहिँ साथीहरू, टिनको बोर्ड हो होइन। अनि पुरै खियास्या लागेर होइन कस्तो देखिएको छ यता हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ए पुरै त्यही माथि यो कुन स्कुल, यहाँ नजिकै स्कुल क्याम्पसहरू पनि छ, त्यही स्कुल पढ्ने हो कि कुन चाहिँ बच्चा बच्चीहरूले त होला नि होइन। पुरै कोरेर कता कता के के लेखेर होइन पुरै खिया लागेर कस्तो नराम्रो देखिरहेको छ बोर्ड पनि। अब साथीहरू यति भन्दै हामीहरू चाहिँ जान्छौँ सितली बजारतिर, सामान लिन्छौँ। अब हेरौँ हामीले भनेको सामानहरू पाइन्छ कि पाइँदैन आज। साथीहरू फाइनली हामी चाहिँ सितली बजार पनि आइसक्यौँ होइन। अनि मेरो बुढी चाहिँ यता छ, म चाहिँ यता देखाउँछु साथीहरू, यता चाहिँ सानिमा ब्याङ्क छ, जुम गर्छु म।
यहाँनिर चाहिँ आज भत्ता थाप्ने हो दिन हो होइन, अनि त्यही भएर चाहिँ यति धेरै भिड देखिराख्नु भएको छ तपाईँहरूले।
यता चाहिँ साथीहरू होइन बुढापाकाहरूको चाहिँ होइन, बुढा मान्छे बुढाबुढी मान्छेहरूको चाहिँ भत्ता आएको छ नि त अहिले त, हजुरहरूलाई थाहै होला होइन नेपालमा। अनि त्यही भएर यहाँ भत्ता थाप्नेको चाहिँ लाइन छ। अनि प्लस यो ब्याङ्क हो, अनि ब्याङ्कबाट पैसा निकाल्ने ओर्नेको पनि लाइन हो। अनि हामी चाहिँ सितली बजार आइसकेको छौँ। अब चाहिँ हाम्रो सामान लानुपर्ने हुन्छ, हेरौँ अब सामान पाइन्छ कि पाइँदैन। त्यही माथि पसल कता हो होइन, यहाँ चाहिँ म खासै घुमेको छुइनँ, हामी चाहिँ प्रायः बजार नै गइरहेको हुन्छ साथीहरू होइन। त्यही भएर यता चाहिँ त्यो हामीले खोजेको सामान चाहिँ छ कि छैन हेरौँ। यता चाहिँ यो चाहिँ ग्यासहरू पनि राखेर छ। अनि यही हो साथीहरू सितली बजार चाहिँ। यता पर चाहिँ वडा भन्दा के भन्छ अब नगरपालिका छ।
नगरपालिका
अनि यता चाहिँ ट्याक्सीको के भन्छ टिकट काट्ने ठाउँ होइन, गाडीहरूको टिकट काट्ने ठाउँ यता हो। अनि बुढाबुढी चाहिँ भ्लग बनाएर फर्स्ट टाइम यसरी हिँड्दैछौँ होइन।
यता उँधोबाट जानु पर्थ्यो होला है हामी त,
यता उँधोबाट पो जानुपर्छ के हो, त्यता एकछिन है, अब यता माथि न हौ, यहाँबाट माथिबाट पनि देखिहालिन्छ साथीहरू होइन।
यताबाट चाहिँ होइन होला हौ, यता माथि छ
यता चाहिँ यस्तो छ बजार छ है। यो चाहिँ साथीहरू सितली बजार हो, यहीँबाट पनि देखिहालिन्छ साथीहरू। ए उता रहेछ हार्डवेयरको साथीहरू, हामी तलैबाट
अन्त अनि यताबाट भुइँचो झर्ने बाटो पनि छ।
यस्तो ओह्रालोबाट त अब गइन्छ कि गइँदैन साथीहरू होइन। हामीहरू चाहिँ लाइटहरू लानुपर्ने। यहाँ चाहिँ रहेछ हार्डवेयरको पसल साथीहरू, म देखाउँछु। ए यहाँबाट चाहिँ हामीलाई चाहिएको सामान चाहिँ अब भेट्छौँ होला हामीले यहाँदेखि। अनि मेरो बुढीले देखाएको बाटो चाहिँ साथीहरू यता हो। यहाँ चाहिँ सिँढी जस्तो बनाइदिएको रहेछ, यो चाहिँ यहीँदेखि जानुपर्ने हुन्छ।
चिप्लो भने चाहिँ तल एकैचोटि।
चिप्लो भने एकैचोटि तल हो। अब चाहिँ हेरौँ यहाँ हामीले खोजेको सामान यहाँ अवश्य पाइन्छ होला साथीहरू। पसल चाहिँ यहाँ छ है, यो चाहिँ सितली बजारमा हो। जमाएको त देखाउ फोटो, मेरो बुढीले चाहिँ फोटो पनि खिचेर लिएर आएको छ साथीहरू।
अन्त बल होइन, अनि उयो
देखो यहाँ चाहिँ अब साथीहरू लाइट साइट लिएर चाहिँ जानुपर्ने हुन्छ। मेरो बुढी चाहिँ यता भित्रसम्म आइरहेको छ, उसले चाहिँ बलहरू। अनि यहाँ चाहिँ हामीहरू आएको छौँ, अब सामान लिएर चाहिँ हामीहरू साथीहरू भ्लग बनाउँदै बनाउँदै घर जानुपर्ने हुन्छ। ल साथीहरू हाम्रो बल सल पनि आइसकेको छ, मेरो बुढीले चाहिँ यतै बल किनिसकेको छ। अब चाहिँ साथीहरू जानुपर्ने हुन्छ घर। खोइ के बोक्दिने, पर्स राख्नुपर्ने हुन्छ गोजीमा साथीहरू होइन, पैसा भएको पर्स। अब चाहिँ हामीहरू भ्लग बनाउँदै जान्छौँ। अनि मेरो चाहिँ एउटा टोपी प्लस छाता चाहिँ लिउँ कि भनेको, अहिले के भन्छ त्यो बर्खा हो नि त, त्यही भएर घरको युजको लागि चाहिँ छाता लिउँ भनेको, मेरो बुढी चाहिँ स्लो हिँडिरहेको छ, लजायो कि ऊ चाहिँ साथीहरू थाहा भएन, ऊ चाहिँ लजाउँछ हल्का होइन।
होइन हौ बुढी दुखो होइन, यता फुल हेर्दैछ क्या।
हाम्रो चाहिँ अब 1000 पनि सब्सक्राइबर पुगिसकेको छ, अब लजाएर पनि केही काम छैन।
काम छैन साथीहरू, त्यही भएर बोल्नुपर्छ।
अनि हामी चाहिँ यसरी
बोल्ने ठाउँमा चाहिँ जिब्रो टोक्नु हुँदैन है।
शीतली बजारमै, मेन बजारमै हामी चाहिँ यसरी भ्लग बनाएर जाँदैछौँ। अनि टोपी अनि छाता पाउने ठाउँ चाहिँ कता हो साथीहरू, म चाहिँ हेर्दैछु। यहाँ चाहिँ यो चाहिँ एदेखि पर रहेछ छाता साथीहरू, पर रहेछ, त्यो पनि थोरै रहेछ हौ।
यहाँ चाहिँ छ जस्तो छैन हौ, कहाँ देख्नुभयो?
यहाँ रहेछ साथीहरू, नलैजाउँ होला नि बुढी। यहाँ चाहिँ धेरै देखेन साथीहरू, त्यही भएर अब धेरै नदेखेपछि चाहिँ एउटा दुइटा, अब त्यो एउटा दुइटा मात्रै राखेर छ, त्यो लाने कुरा भएन।
अलिक यो चाहिँ फेरि बच्चालाई ओढाउने खालको छ क्या छाता।
बच्चाको लागि हो नि त साथीहरू होइन, स्कुल लाने ल्याउने गर्नुपर्छ, त्यही भएर बजारैबाट लान्छौँ हामी चाहिँ।
तर आज होइन साथीहरू, हामी चाहिँ शुक्रबारको दिन।
बजार चाहिँ शुक्रबार बजार लाग्छ, यहाँ चाहिँ खासै मैले देखिनँ, त्यही भएर यहाँदेखि नलाने। अब चाहिँ
तर साथीहरू यहाँनिर चाहिँ यो के भन्छ लुगा बेच्ने ठाउँमा त टोपी पाउँथ्यो होला, तर यहाँनिर चाहिँ खासै देखेको छैन। अब अलिक अगाडि जानुपर्ने हुन्छ हामी चाहिँ। हेरौँ, मेरो बुढाको लागि पाउँछ पाउँदैन आजको टोपी चाहिँ।
ट्याक्सीहरू लाग्ने चाहिँ साथीहरू होइन, हामीले गफे गफमा ट्याक्सी चाहिँ लाग्ने चाहिँ यता हो। पर टिकट काट्ने ठाउँ चाहिँ पर हो, म जुम गर्छु। इलाम जाने अनि झापा जाने ट्याक्सीहरू यतैबाट लाग्छ, यहाँ देखिहाल्नुभयो ट्याक्सी। यो चाहिँ शीतली बजारै पर्छ, मेन बजार पर्छ साथीहरू। अनि पहिला चाहिँ मेरो बुढीले यताबाट गएर कता पो जाँदा हो तिमीले देखाएको बुढी, यता
यता यहाँ तल चाहिँ चप्पल काटेको ठाउँ छ।
कहाँ पो गएको थियौ? ए माई खोला कि, माई खोलाको पुल देखाउँदाखेरि चाहिँ ऊ अनि हाम्रो गाउँको बुनु चाहिँ गएको थियो यताबाट साथीहरू।
माई
साथीहरू मेरो चाहिँ हात एकदम थाक्यो के, त्यही भएर चाहिँ मैले चाहिँ एकछिन बिसाएँ। अनि यता चाहिँ म हजुरहरूलाई देखाउँछु होइन, यहाँ चाहिँ धारा छ, यता चाहिँ स्कुल छ होइन। अनि यहाँ चाहिँ धारा छ, स्कुलको बच्चाहरूदेखि लिएर होइन स्कुल पढ्ने स्टुडेन्टहरू चाहिँ यहाँ पानी खान आउँछ। अनि यहाँ चाहिँ यो स्कुल चाहिँ म देखाउँछु साथीहरू तपाईँहरूलाई। स्कुल चाहिँ यहाँ छ, कन्कै माध्यमिक विद्यालय छ साथीहरू।
यो स्कुलमा चाहिँ मेरो बुढा पढेको हो।
यहाँ चाहिँ यो चाहिँ 10सम्म हो साथीहरू। यो स्कुल चाहिँ म पनि सानोमा चाहिँ यहीँ पढेको साथीहरू होइन, त्यही भएर चाहिँ मलाई चाहिँ याद आयो अनि यहाँ देखाइहालेँ। स्कुल चाहिँ यस्तो छ, अहिले धेरै चेन्ज भइसकेको छ स्कुल चाहिँ। पहिला हामी पढ्दा चाहिँ यस्तो चाहिँ यो पहिला जस्तो थियो, अहिले त्यस्तै छ। यता बस्थेँ साथीहरू म चाहिँ 6मा पढ्दाखेरि, यो लास्टकोदेखि सेकेन्ड लास्टमा चाहिँ म बस्थेँ साथीहरू, त्यो 6 क्लासको थियो। अहिले यहाँ के छ मलाई थाहा भएन होइन, अहिले चाहिँ धेरै चेन्ज भएको छ, अहिले त बिल्डिङहरू बनिसकेको छ नि त। हामीहरू उतादेखि जाउँ होला। यो चाहिँ एकदम म देखाउँछु बाटो चाहिँ एकदम डेन्जर छ साथीहरू, यसरी घुमिगएको छ शीतलेको चाहिँ डेन्जर, यो के भन्छ एक्सिडेन्ट हुनसक्छ, त्यही भएर हामी चाहिँ साइडबाट बरु हेर्दै हेर्दै जाउँ होइन बुढी, त्यही भएर यताबाट जानुपर्ने हुन्छ। उता चाहिँ अघि चाहिँ यताबाट आउँदै थियौँ क्या साथीहरू, यतादेखि आउँदै थियो कुनाबाट।
तर मलाई कति रिस उठेको छ आज।
अनि कुनाबाट आउँदा भरे भ्वाक्कै बुढाबुढीलाई हानिदियो भने त फेरि भ्लग त हाम्रो त सधैँको लागि बन्द हो। त्यही भएर चाहिँ हामीहरू चाहिँ यताबाट साइडबाट जाउँ भनेर ल्याएको। उसलाई चाहिँ मैले केही किन्दैन भनेर रिसाइरहेको साथीहरू, तर पनि म किन्दै किन्दिनँ, किनभने ऊ मोटाएर भुँडी प्यात्तै लागिसक्यो साथीहरू, कस्तो नसुहाउने देखिरहेको छ होइन। त्यही भएर जति जे गरे पनि लास्टमा चाहिँ म किन्दिनँ उसलाई चाहिँ।
अब किन दोकान त गइसक्यो, कसरी किन्नुहुन्छ अब?
अब त रुवा न एकचोटि साथीहरू, म चाहिँ उसलाई चाहिँ किन्नेवाला चाहिँ छुइनँ होइन। धेरै खाएर अनि सुतेर धेरै पेट प्यात्तै लागेको छ। यता म देखेन राम्ररी क्यामेरामा होइन।
छैन सुकेको छ।
अनि हाम्रो चाहिँ घर जाने बाटो चाहिँ यही हो, बाटो आइसकेको छ। यता गयो भने चाहिँ हाम्रो घर जाने बाटो हो, यता गयो भने चाहिँ पर पुल छ, अनि यो बजारको बाटो हो साथीहरू। अब हामीलाई चाहिएको सामान त भेटाइहाल्यौँ। अनि छाता र टोपी मैले किन्नु खोजेको थिएँ, त्यहाँ चाहिँ देखिनँ क्या साथीहरू। एउटा दुईवटा टोपी थियो क्या, छाता पनि तिनवटा चारवटा मात्रै छ। त्यो पनि त्यो कहिल्यै नबिकेर भन्दा पनि त्यो पसलको चाहिँ अङ्कलहरूले होइन, त्यो पसलको मान्छेले चाहिँ त्यो कोही आउँछ कि भनेर एउटा दुईवटा त्यो राखे जस्तो देखेँ क्या। त्यही भएर चाहिँ अब त्यहाँ मलाई चाहिएको जस्तो चाहिँ अब थिएन क्या, त्यही भएर चाहिँ मैले चाहिँ लिइनँ। अनि ऊ चाहिँ उकालोमा हिँड्नु सक्दैन साथीहरू, भोक लाग्छ फेरि उसलाई जति बेला पनि यस्तो किन्दैन भनेर यहाँ रिसाइरहेछ, फुस्किरहेछ मसँग।
म त उकालोमा हिँड्नै नसक्ने भएँ त, अनि बोक्नु पऱ्यो त अब।
ऊ बोक्नु पऱ्यो म त सक्दिनँ, हात चाहिँ मेरो एकदम थाकिसकेको छ साथीहरू। ल साथीहरू, अघि चाहिँ हामीले लाबरको बोटहरू देखाएको थियौँ नि, त्यसको फ्याक्ट्री चाहिँ यहाँ छ। यहाँ छ साथीहरू लाबरको फ्याक्ट्री चाहिँ यहाँ हो फ्याक्ट्री। अहिले त पानी परेर होला होइन भने चाहिँ यता अरू बेला त्यता दिउँसो घाम लाग्दा चाहिँ दिउँसोतिर त लाबर पनि सुकाइरहेको हुन्छ। फ्याक्ट्री चाहिँ साथीहरू यही हो। अनि आज चाहिँ मेरो चाहिँ खुट्टा पनि दुख्छ, डर हिँड्यो, लगभग हामीहरू 2 घन्टा क्रस भयो होला साथीहरू हिँडेको घरदेखि।
भोक लागेर आइ नै आइसक्यो नि त नि।
उसलाई चाहिँ धेरै भोक लागिसक्यो र मलाई चाहिँ भोक लागेको छैन होइन, म चाहिँ सहनु सक्छु साथीहरू मेरो। ल साथीहरू, फाइनली हामी चाहिँ घुमेर होइन धेरै थाक्यो होइन, मैले चाहिँ टोपी सोपी खोल्नुन्जेल भइसक्यो अनि पसिना पसिना आइसक्यो। फाइनली हामी चाहिँ घर आइसक्यौँ।
आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला।
Like, comment, share and subscribe. यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।
हस् त, बाई।